नेकपाको अर्को समूह प्रचण्ड माधव नेपाल समूहले चाहिँ अब नयाँ सरकार गठनको लागि एउटा एक्सर्साइज गरे जस्तो देखिन्छ र हिजो मात्रै काङ्ग्रेसका नेताहरूसँग पनि उहाँले चाहिँ कुरा गर्नुभयो र यति बेला चाहिँ सँगै प्रधानमन्त्रीको राजीनामाको कुरा आइरहेछ। यसले चाहिँ एउटा नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आइरहेछ। यो प्रधानमन्त्रीले राजीनामा कसरी गर्नुहुन्छ अथवा गर्नुहुन्न, के हुन्छ?
किन नयाँ सरकार बन्ने अवस्था देख्दा र संसदको त्यो इच्छा प्रकट हुँदा प्रधानमन्त्रीले अन्यथा ढङ्गले पदमा बसिरहने भन्ने प्रश्न हुँदैन। तर पहिलो कुरा त संसदको अधिवेशन अब छिटै आह्वान हुन्छ, बस्छ, सरकार बन्ने थलो त्यो हो। त्यहाँ नपुग्दै पूर्वानुमान गर्नुपर्ने म त्यो जरुरी पनि देख्दिनँ। दोस्रो, कुनै पनि मुलुकको जिम्मेवार कार्यकारी प्रमुखले त्यस पछाडिको परिदृश्यको एउटा पूर्वानुमान गरेर मात्रै कुनै पनि कदमहरू चाल्नुपर्ने हुन्छ। हामी कहाँ तितो अनुभव छ विगतको। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि 7-7 महिनासम्म नयाँ प्रधानमन्त्री निर्वाचित हुन नसकेको, 17-17 पटकसम्म प्रधानमन्त्रीको निर्वाचन भएर पनि त्यो प्रक्रिया अनिर्णित रहेको अनुभव पनि हामीसँग छ। हामीले मुलुकलाई त्यस्तै बनाउन खोजेको त अवस्था होइन। केही प्रश्नहरूको जवाफ पहिल्यै आउनु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। अब आजका दिनसम्म कानुनी हिसाबले नेकपा एक छ। नेकपा एक हुँदासम्म धारा 76(2) अनुसार, संविधानको धारा 76(2) अनुसारको गठबन्धन सरकार बन्ने सम्भावना रहेन। एक को सरकार बन्ने हो र त्यसभित्रबाट विकल्प खोज्ने हो भनेदेखि त्यसमा प्रधानमन्त्री सहमत हुनु पर्यो, दलको नेता सहमत हुनु पर्यो, केन्द्रीय कमिटीबाट, संसदीय दलबाट त्यसको फैसला हुनु पर्यो। निर्वाचन आयोगले योभन्दा अगाडि तत्सम्बन्धमा गरिएका प्रयासहरू ती विधिसम्मत भएनन् भनेर प्रष्टले जवाफ दिइसकेको अवस्था छ। भनेपछि 76(1) को प्रक्रिया टुङ्गिएको छैन, 76(2) मा जानु मिल्दैन। अनि यो प्रश्न, यो स्थितिको अलिकति केही खाका त आउनुपर्ने होला। त्यसो भयो भने मात्रै प्रधानमन्त्रीले उहाँ बाधक बन्नुहुन्न, उहाँले बाधा सृजना गर्ने प्रश्नै हुँदैन। तर यत्तिकै मुलुकलाई अन्यल अवस्थामा राख्नु चाहिँ त्यो जिम्मेवारपूर्ण काम हुन्छ जस्तो लाग्दैन। जहाँसम्म सर्वोच्च अदालत उहाँको संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने उहाँको फैसला र निर्णय सिफारिस र सर्वोच्च अदालतको फैसलाले उत्पन्न गरेका प्रश्नहरू हुन्। हामीले सोही दिन नै फैसला अपेक्षित थिएन, तर पनि हामी त्यसलाई स्वीकार गरेर जान्छौँ, त्यसको कार्यान्वयन गर्छौँ भनि नै सकेका छौँ। त्यस भएको हुनाले यसमा थप प्रश्न आवश्यक छ जस्तो लाग्दैन।
यसमा जस्तो प्रचण्ड माधव नेपाल समूहले एउटा अविश्वासको प्रस्तावको पहिला नै एक्सर्साइज गरिरहेको र फेरि त्यसलाई परिमार्जन गर्ने भन्ने जस्तो हिजो चाहिँ उनीहरूले निर्णय गरेको अवस्थामा त्योभन्दा पहिल्यै प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि चाहिँ प्रयास गर्नुहुन्छ कि?
उहाँले सबै पक्षहरू विचार गरिरहनु भएको छ, सबै अरू दलहरूसँग पनि आवश्यक परामर्शहरू भइरहेका छन्। म फेरि पनि दोहोऱ्याएर भन्छु, एउटा यस्तो स्थिति सिर्जना नहोस् भन्ने कुरामा प्रधानमन्त्रीको चिन्ता छ, जहाँ लामो समयसम्म सरकार जस्तो एउटा केयरटेकर जस्तो मात्रै रहिरहने, मुलुकका गम्भीर प्रश्नहरूमा चाहिँ कुनै पनि निर्णय हुन नसक्ने खालको एउटा एक किसिमले चाहिँ रिक्तताको स्थिति नरहोस् भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीको बढी चिन्ता छ। त्यसो भएको हुनाले यी केही कुराहरू केही समयपछि टुङ्गो लाग्लान्, त्यससँगै प्रधानमन्त्रीले कसरी अगाडि बढ्ने भन्ने बारेमा उहाँले आवश्यक निर्णय गर्नुहुन्छ।
मैले रोकेँ, यो दुवैको आँखा त काङ्ग्रेसतिरै होला, तपाईँहरूले पनि एक हिसाबले छलफल त बढाउनु भएको होला, अलिकति मूर्त रूपमा के कुरा भइराखेको छ त्यो भन्नु।
होइन, कङ्ग्रेसको बाहिर सार्वजनिक पनि र हामीसँग हुँदाखेरिको कुराकानी पनि बहुत प्रष्ट छ। नेकपा कानुनी हिसाबले एक रहँदासम्म खासमा भन्ने हो भने काङ्ग्रेसको त्यसमा कुनै भूमिका नै हुँदैन। 76को सरकार बनाउने हो भने काङ्ग्रेस चाहिएन। 76(2) मा जानका लागि कानुनी हिसाबले पार्टी विभाजित भएको देखिनु पर्यो, जुन छैन। भनिसकेपछि अब प्रचण्ड माधव कणहरू किन दौडेर बुढाले नीलकण्ठ पुग्नुभयो त्यो चाहिँ मैले बुझेको छैन। पहिलो त यो प्रश्नको जवाफ उहाँले नेपाली जनता सामु दिनु पनि पर्ने होला कि झन्डै 2/3 बहुमतको आफ्नो पार्टी नेतृत्वको सरकार आफ्नो पार्टीको सरकारलाई अपदस्थ गरेर अनि साँच्चै भन्ने हो भने प्रमुख प्रतिपक्ष पनि बन्न हम्मे हम्मे परेको नेपाली कङ्ग्रेस, ज्या धेरै जनमतमा चाहिँ खस्किएको नेपाली कङ्ग्रेसलाई सरकार बनाउन अफर लिएर कुदिरहँदा उहाँले भनेको प्रतिगमन र अग्रगमन, उहाँहरूले भनेको क्रान्ति र प्रतिक्रान्ति, उहाँहरूले भने चाहिँ समाजवाद को सुदृढीकरण अथवा उहाँहरूले भनेको संविधानको रक्षा, यी प्रश्नहरू कहाँनिर भेट खान्छन् भन्ने कुरा एकदमै गम्भीर प्रश्न, राजनीतिक प्रश्नहरू छन्। हामीले पनि नेपाली कङ्ग्रेससँग कुरा गरिरहेका छौँ। तर त्यो कुराकानी भनेको चाहिँ मूलत मुलुकमा यो संवैधानिक इजलासको फैसलापछि उत्पन्न भएका परिस्थितिमा राष्ट्रिय राजनीति कसरी सही दिशातिर जान सक्छ भन्ने कुरामा केन्द्रित छ। त्यो सत्ता का प्रश्नमा चाहिँ केन्द्रित छैन।
त्यसो अब नेकपा कानुनी रूपमा विभाजित भयो भने त्यसपछि नयाँ सरकार गठन गर्ने प्रक्रिया सुरु हुँदाखेरि त्यसबेला तपाईँहरूकै पार्टी ठुलो भयो अथवा कोलिसन गभर्मेन्ट 76-2 अनुसारको बन्ने अवस्थामा चाहिँ तपाईँहरूको दाबी रहन्छ कि रहँदैन त्यो बेला?
अहिले त्यस विषयमा हामीले धेरै छलफल गरेका छैनौँ, किनभने त्यसमा कोलिसन पार्टनरको पनि रुचिको विषय आउँछ। हामीले मात्रै चाहेर हुने कुरा भएन। स्वाभाविक रूपले हामी विगत 3 वर्ष यतापट्टि मुलुकलाई जुन दिशातिर हामीले अगाडि बढाइरहेका छौँ ती विषयहरू अवरुद्ध नहुन् भन्ने चाहन्छौँ, तिनीहरूले निरन्तरता पाउन् भन्ने चाहन्छौँ। त्यसमा ती नीतिहरूमा सहमति हुन्छ कि हुँदैन, त्यो बाटोमा सहमति हुन्छ कि हुँदैन भन्ने कुराको टुङ्गोपछि मात्रै, अथवा सबभन्दा ठुलो कुरा त कोलिसन पार्टनर स्वयं अथवा जससँग हामीले कोलिसन बनाऊँ भनेर प्रयत्न गरौँला, ऊ स्वयं त्यसका लागि तयार हो कि होइन भन्ने कुरा चाहिँ सँग जोडिन्छ। त्यसो भएर नेकपाको यो एकताको अवस्था कानुनी रूपले कायम रहँदासम्म चाहिँ सत्ताकै प्रश्नमा लिएर अरू पार्टीहरूसँग थप छलफल गर्नुको चाहिँ मैले त्यति धेरै अर्थ देखिरहेको छैन। हामीले
काङ्ग्रेस वृत्तभित्र चाहिँ एउटा के चर्चा छ भने प्रचण्ड माधव नेपालसँगै ओली पक्षले पनि हामीलाई चाहिँ प्रधानमन्त्रीको लागि अफर गर्न सक्छ भन्ने, त्यो त्यति सहज
होइन, अहिले त हामी त्यो विषयमा केही छलफल गरेकै छैनौँ, छलफल गरिरहेका छैनौँ। हाम्रो प्रयास जनतालाई के कारणले हामी तिनवटा कुरामा केन्द्रित छ अहिले। 3 वर्षमा हामीले के गर्यौँ, किन पुस 5 को परिस्थिति निर्माण भयो र फागुन 11 पछि चाहिँ हामी कसरी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरामा चाहिँ जनतासँग निरन्तर संवाद गर्ने र मुलुकको एउटा जिम्मेवार पार्टी हुनुको नाताले चाहिँ राष्ट्रिय राजनीतिलाई मैले अघि भनेका ती विकृतिहरूतिर जान नदिने कुरामा हाम्रो बढी ध्यान त्यसमा केन्द्रित छ। जसले एक किसिमले भन्ने हो भने लड्डु खाइरहनु भएको छ, विजय उत्सव मनाइरहनु भएको छ, धेरै प्रश्नहरूको जवाब त उहाँहरूले दिनुपर्ने हो। राष्ट्रिय राजनीतिलाई कतातिर लैजान खोज्नुहुन्छ, कस्तो खालको समीकरण निर्माण गर्न खोज्नुहुन्छ, खुद नेकपाको भविष्यको बारेमा उहाँका सोचहरू के छन्, ती कुराहरू चाहिँ ले कतिपय प्रश्नहरूको निर्धारण गर्ला। हाम्रो प्रयास चाहिँ सरकारले गएको 3 वर्षमा निर्माण गरेका नीतिहरू र चालेका कदमहरू अथवा हिँडेको बाटो त्यो चाहिँ अवरुद्ध नहोस्, त्यसले निरन्तरता पाओस् भन्ने कुरामा बढी केन्द्रित छ।
यसमा पार्टीभित्र त विवाद छ, कानुनी रूपमा एक भए पनि। अब हामी एकै छौँ भनेर त चाहिँ त्यो कानुनी एउटा त्यसलाई समातेर तपाईँहरूले झन् निकास नदिने बाटोतिर जाने कि त्यसलाई छिटो निर्वाचन आयोगले फैसला गरिदिएर ल ठिक छ आफ्नो आफ्नो चुलो बालौँ भनेर तपाईँहरूको त्यसरी अगाडि बढ्ने, तपाईँहरूको प्रायोरिटी चाहिँ के हो?
होइन, हामी कहिले पनि नेकपाको एकता कमजोर होस्, यो विभाजित होस् र यसले चाहिँ एउटा लोभलाग्दो कम्युनिस्ट आन्दोलन एउटा रक्षात्मक अवस्थामा एक किसिमले ओह्रालो लाग्ने अवस्थामा पुगोस् भन्ने त्यो त कसरी सोच्न सकिन्छ र? कहिले पनि हाम्रो त्यो सोच थिएन। त्यही भएर नै पुस 5 पछिका जति पनि हामीले राजनीतिक निर्णयहरू गऱ्यौँ, कहीँ पनि त्यो एकतालाई कमजोर गर्ने खालका निर्णयहरू गरेका छैनौँ हामीले। आज पनि कसैलाई हामीले कारवाही गरेका छैनौँ, कसैलाई पदबाट हटाएका छैनौँ। कानुनी हिसाबले भन्ने हो भनेदेखि पार्टीको दोस्रो अध्यक्षको रूपमा पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू, सबै नेताहरू यथावतै आफ्नो उसमा पदमा हुनुहुन्छ। त्यसलाई लिएर हामीले एउटा सङ्केत दिन खोजेको हो कि पार्टीको मूलधार यही हो, हामी एकताको पक्षमा छौँ। यो खालि कानुनी हिसाबले रित पुर्याउन मात्रै भनेको होइन, हाम्रो भित्रैदेखि त्यो हो। ताकि अब कस्तो हुन्छ भन्दाखेरि औपचारिक रूपमा विभाजन भइसकेपछि भोलि कुनै बेला फेरि एकता गर्नु पर्यो भने पनि अनेकौँ खालका जटिलताहरू, इगोका प्रश्नहरू, आत्मसम्मानका प्रश्नहरू जोडिएर आउँछन्। अहिले त केही भएको छैन। गल्ती महसुस गर्ने हो भने अब एक किसिमले भन्नुहुन्छ भने राष्ट्रिय राजनीति पुस 5 को बिहानको अवस्थामा फर्केको छ, 9:45 भन्दा अगाडिको अवस्थामा फर्केको छ। यसलाई कार्तिक 28 सम्म पुर्याउन सकिन्छ यदि पुष्पकमल दाहाल प्रचण्डले जुन लिखतले पार्टीमा औपचारिक रूपमा विभाजनको खालको चाहिँ राजनीतिक बिउ रोप्यो र जसले पार्टीभित्र असाध्यै धेरै कटुता, द्वेष र एक किसिमले शत्रुतापूर्ण अन्तर्विरोध सृजना गर्यो, त्यो प्रस्ताव फिर्ता लिएर र सम्माननीय प्रधानमन्त्रीज्यूलाई गरेको तथाकथित कारवाही, जसको कुनै कानुनी या राजनीतिक अर्थ त छैन, पार्टी विधानले पनि त्यो मिल्दैन, निर्वाचन आयोगले मिल्दैन नै भनिसक्यो, ती कुराहरू फिर्ता लिएर कार्तिक 28 को बिन्दुमा पुर्याउने अथवा पुस 5 भन्दा पनि अगाडि पुर्याउने हो भनेदेखि त्यहाँसम्म चाहिँ जान सकिन्छ र नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ।
भदौ 26 पुर्याउनु।
तर अब यो मेरो सदाशयको कुरा हो। व्यवहारमा अहिले उहाँहरूलाई नेकपाको आन्तरिक एकतालाई रक्षा गरौँ भन्ने कुराभन्दा कङ्ग्रेससँग मिलेर सरकार बनाउने हतारो बढी छ, मधेस केन्द्रित दलहरूसँग मिलेर सरकार बनाउने हतारो बढी छ। त्यो लिगलिगे दौडमा उहाँहरूले अरू सबै कुराहरू बिर्सिनु भएको अवस्था छ। हाम्रो तर्फबाट फेरि पनि म दोहोऱ्याएर भन्छु, कसैलाई कारवाही नगरिकन कमिटीहरूलाई इन्ट्याक्ट राख्नुको अर्थ नै हामीले चाहिँ पार्टीको एकताको रक्षाका लागि आज पनि प्रयत्न गरिरहेका छौँ र हिजो पनि पुस 5 को घटना घट्नुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले खुमलटार प्रचण्ड निवासमा गएर जुन अन्तिम प्रयत्न गर्नुभयो एकताका लागि, ती सबै कुराहरूमा एउटा सङ्गति छ। अर्थात् हामी एकतालाई हर किमतमा जोगाउन चाहन्छौँ, तर ताली त एक हातले बज्दैन, अब अर्को हात कसरी प्रस्तुत हुन्छ भन्ने कुराले
अदालतले नै भनौँ न एक हिसाबले चाहिँ 5को जुन घटना हो विघटन, अदालतले सच्याएको अवस्था छ। गल्ती गऱ्यौँ भने एक हिसाबले त्यो भने स्थिति छ। तपाईँहरूले पनि हामीले गल्ती गऱ्यौँ है भनेर अर्को हात तपाईँले चाहिँ तालीमा बढाइने सम्भावना के छ?
यस्तो छ। अब होइन, हामी विधिको शासनमा विश्वास गर्ने पार्टी, यो कुनै करकापले गरे होइन, तपाईँलाई थाहा छ। हामी जनताको बहुदलीय जनवादको अवलम्बन गर्दै आएको पार्टी, जसका विशेषताहरूमध्ये विधिको शासन, न्यायपालिकाको स्वतन्त्रता, संविधानको सर्वोच्चता जस्ता प्रश्नहरू आउँछन् र हामी स्वयंले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत भनिसकेपछि त्यो फैसला हाम्रो लागि मन्जुर छ। सर्वोच्च अदालतले नै त्यसलाई कानुनी हिसाबले एउटा फैसला दिएको अवस्था छ। अब जहाँसम्म राजनीतिक प्रश्न हो यससँग जोडिएको, मलाई के लाग्छ भनेदेखि, मलाई के कुरामा चिन्ता छ भनेदेखि 2052 साल भदौ 26 मा पनि यसै गरी तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले गरेको प्रतिनिधिसभा विघटनको आदेशलाई सर्वोच्चले उल्टाइदिएको थियो। एउटा एक खालको युफेरिया, एक खालको एकदम भयङ्कर उत्साह उमङ्ग जस्तो एउटा सर्टेन पङ्क्तिमा त्यति बेला देखिएको थियो त्यो फैसला उल्टाइयो भनेर। तर राजनीतिक हिसाबले त्यो फैसलाको औचित्य कहिल्यै पुष्टि भएन। वस्तुतः नेपालको संसदीय राजनीतिमा त्यो तहको चाहिँ अराजकता र विकृति भित्रिएको त्यो फैसलापछि नै हो। तपाईँलाई थाहा छ, त्यो पार्लियामेन्टले कुल 4.5 वर्ष समय गुजार्यो। 4.5 वर्षको बिचमा चाहिँ त्यसले 5 जना प्रधानमन्त्री दियो। अब र त्यही अस्थिरताले एकातिर माओवादी सशस्त्र द्वन्द्व र अर्कोतिर चाहिँ राजाको प्रतिगमनका लागि चाहिँ एक खालको ग्राउन्ड निर्माण दियो, स्पेस निर्माण गरिदियो। आज पनि मलाई त्यही चिन्ता छ। जस्तो फैसलामा चाहिँ उहाँहरूले 4-5 वटा कुराहरू भन्नुभएको छ। अब कस्तो परिदृश्य भयो भनेदेखि बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने भयो, तर 76को 5 अनुसार बनेको एक किसिमले त्यो एक किसिमको निर्दलीय स्वतन्त्र व्यक्ति जस्तै हो, जसलाई राष्ट्रपतिलाई लाग्यो कि यसले विश्वासको मत लिन सक्छ भन्ने भयो भने उहाँले विश्वास गरेर दिनुभयो भने 30 दिनसम्म त प्रधानमन्त्री हुन्छ।
अनि त्यस्तो कमजोर प्रधानमन्त्रीले चाहिँ गरेको विघटनको सिफारिस सदर हुने, तर शक्तिशाली प्रधानमन्त्रीले ताजा जनादेशमा जान्छु भन्दा अवरुद्ध हुने जुन खालको व्याख्या हामीले गऱ्यौँ त्यसले पार्लियामेन्टलाई त 5 वर्ष उसको आयु चाहिँ सुनिश्चित गरिदियो। तर हामीले खोजिया त पार्लियामेन्ट सँगसँगै सरकारको स्थिरता, सरकारको स्थिरतासँगै नीतिहरूको सङ्गति अथवा नीतिहरूको निरन्तरता र निर्णयहरूको प्रभावकारिता हो नि त। सरकारको स्थिरता, नीतिहरूको निरन्तरता र चाहिँ निर्णयको प्रभावकारिता भने अब यी त धेरै गम्भीर सङ्कटमा परे भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई गल्ती भयो कि के भयो भन्ने कुरा भन्नको लागि चाहिँ हामीले केही समय हेर्नुपर्ने हुन्छ। यद्यपि मैले त्यही स्थिति होस् भनेर कामना गरे होइन, त्यो नहोस् भन्ने नै हाम्रो प्रयास हुनेछ। तर कहीँ न कहीँ मुलुकमा एउटा कमजोर सरकारको अभ्यास चाहिँ सुरु भयो। कमजोर सरकारले चाहिने भन्दा बढ्ता सम्झौताहरू गर्नुपर्ने, आफ्ना निर्णयहरू कार्यान्वयन गर्न उसले चाहिँ पाइला पाइलामा त्यो बाटोबाट हिँड्नुपर्ने स्थिति सृजना हुने भयो। त्यो चाहिँ चिन्ता।
मेरो लास्टमा दुईवटा मात्रै प्रश्न छ संक्षेपमा सानो। एउटा चाहिँ अघि यहाँले भन्नुभयो सैद्धान्तिक रूपमा दुवै पक्षले एकता स्वीकार गर्यौँ, व्यावहारिक रूपमा चाहिँ त्यो त्यस्तो देखिरहेको अवस्था छैन। यस्तो एउटा हाइपोथेसिस अथवा परिकल्पना, अहिले फर्स्ट लेयरका नेताहरूले चाहिँ केही सेक्रिफाइस गरेर हामी सेकेन्ड लेयरमा जाउँ, जस्तो सपोज अहिलेकै अवस्थामा कोही दोस्रो पुस्ताको मान्छेले प्रधानमन्त्री लिइदियोस्, यो यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्री चाहिँ अथवा केपी ओली चाहिँ एक कदम पछाडि हट्न तयार हुनुहुन्छ?
होइन, उहाँ त मैले फेरि पनि अघिल्लोचोटिकै उहाँको प्रस्ताव भदौ 26 अथवा त्योभन्दा अगाडिदेखि पुस 5 गते बिहानसम्मका उहाँका निरन्तरका प्रस्तावहरूलाई तपाईँले हेर्नुभयो भने दुईटा कुरामा उहाँको सधैँभरि जोड रह्यो। एउटा, नेतृत्व परिवर्तनका लागि एउटा प्रणाली बसालौँ, त्यो भनेको महाधिवेशनबाट मात्रै पार्टी नेतृत्व परिवर्तन गरौँ, निर्वाचनबाट मात्रै सरकारको नेतृत्व परिवर्तन गरौँ। बीचबीचमा यो अस्थिरता, पार्टी नेतृत्वमा पनि अस्थिरता र राज्यको नेतृत्वमा पनि अस्थिरता, यो नगरौँ। फेरि यो कुरा इन्ट्रेस्टिङली उहाँको अहिलेदेखि होइन, तपाईँलाई याद छ, अहिले त उहाँले आफूलाई अनुकूल परेर भन्यो भनेर कसैले आक्षेप लगाउन सक्छ, सजिलो छ अचेल आरोप लगाउन। 2054 सालमा माधव नेपाल महासचिव भएको बेला झलनाथ खनाल, वामदेव गौतमहरूले चाहिँ बहुमतले हस्ताक्षर गरेर उहाँलाई महासचिवबाट हटाउन प्रस्ताव गर्दा त्यो प्रस्तावको विरुद्ध दृढतापूर्वक उभिएको र त्यो प्रस्तावलाई असफल बनाएको मान्छे केपी ओली नै हो। 63मा अथवा 61 माघ 19 पछि माधव नेपाल नजरबन्दमा भएको बेला झलनाथ खनाल पार्टीको संयोजक बन्नुभयो। त्यति नै बेला पनि नेतृत्व परिवर्तनका प्रयासहरू भएका थिए। उहाँ केपी ओली नजरबन्दबाट बाहिर आइसकेपछि उहाँले यो तरिकाले चाहिँ नेतृत्व परिवर्तन किमार्थ पनि उचित हुँदैन भनेर चाहिँ प्रयास गरेको मान्छे, त्यसमा लडेको मान्छे उहाँ हो। अर्थात् उहाँले एउटा विधि बसाल्न खोज्नु भएको हो एक। दोस्रो चाहिँ उहाँको जहिल्यै ध्यानमा ऊ चाहिँ हामी एकसरो हामीले चाहिँ यो त्यो अवसर पनि पायौँ र हामी पटक पटक त्यो जिम्मेवारीमा पनि रह्यौँ। यद्यपि उहाँ महाधिवेशनको हिसाबले जम्मा एकचोटि मात्रै हो अध्यक्ष भएको। उहाँले अन्तिम दिन पुस 4 गते वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन प्रयास गरौँ भनेर प्रस्ताव गर्नुभयो। त्यसो भने म तुरुन्तै छोडिदिन्छु अथवा उहाँलाई प्रतिनिधि सभामा ल्याउने कुराको सुनिश्चितता हुन साथ म छोडिदिन्छु भन्नुभयो। उहाँ चाहिँ नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्नको निम्ति हिजोदेखि नै तयार हो। तर समस्या त त्यहाँ होइन नि त। समस्या त तपाईँलाई घुमिफिरी तपाईँलाई नै चाहिने। 32 वर्ष नेतृत्व गर्नुभएको नेताहरू हुनुहुन्छ, फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ चाहिने। 15 वर्ष अविच्छिन्न नेतृत्व गरेको नेताहरू हुनुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ उहाँहरूलाई नै चाहिने। यो स्थितिले सिर्जना गरेको हो। त्योभन्दा बाहिर नेतृत्व जाने, त्योभन्दा नयाँ ठाउँमा नेतृत्व जाने अवस्थाभित्र मैले कुरा त गरेको छैन, तर प्रधानमन्त्रीलाई मैले जसरी रिड गरेको छु, नयाँ पुस्तामा नेतृत्व जाने कुरामा चाहिँ उहाँले आफ्नो तर्फबाट रचनात्मक सहयोग गर्न तयार हुनुहुन्छ।
तर यो चाहिँ अब तपाईँले भन्नुभयो जस्तो हाइपोथेसिस जस्तो नै भयो, किनभने हाम्रा केही नेताहरूले राष्ट्रिय राजनीति र पार्टी राजनीतिलाई यसरी चाहिँ एक किसिमले होस्टेज बनाउनु भएको छ, बन्धक जस्तो, कि त्यहाँ अरू कसैले त चियाउन पनि छुट छैन।
अन्तिममा मेरो एउटा प्रश्न, पहिलो संविधान सभामा तत्कालीन एमालेको तर्फबाट शासकीय स्वरूपको विषयमा एकजना जोरदार बहस गर्नुभएको थियो र अब अहिले चाहिँ यो नेकपा विभाजन भयो भने त आगामी चुनावमा अपनाएको निर्वाचन प्रणालीले फेरि देशलाई तपाईँको आउने निर्वाचनपछि चाहिँ स्थिरता दिन्छ भनेर अपेक्षा गर्ने?
अब यसमा दुईटा कुराहरू छन्। एउटा, प्रणालीहरू आफैमा ती स्थिरताका संवाहक अथवा अस्थिरताका वाहक भन्ने पनि हुँदो रहेनछन् र आफैमा तिनीहरू कुनै पनि प्रणालीहरू पर्फेक्ट भन्ने पनि हुँदा रहेनछन्। अमेरिकामा राष्ट्रपति प्रणाली सयौँ वर्षदेखि चलिरहेको छ, सफलताका साथ चलिरहेको छ। तर त्यही राष्ट्रपति प्रणालीले अफ्रिकाका धेरै मुलुकहरू र अरू कतिपय मुलुकहरूमा एकदमै डरलाग्दो अधिनायकवाद त्यो निर्माण गरेको छ र ती ठाउँहरूमा नेतृत्व हस्तान्तरणको प्रश्न यति पेचिलो बनेको छ, एउटा स्थिति हुँदो रहेछ। संसदीय प्रणाली त्यति बेलासम्म हामी कहाँ धेरै आलोच्य भयो, यसले स्थिरता दिन सक्दैन भनेर हामीले भन्यौँ। तर संसदीय प्रणालीभित्र पनि स्थिरता हामीले बेलायतमा, स्क्यान्डिनेभियन देशहरूमा, इभन अहिले पछिल्लो समय भारतमै पनि संसदीय प्रणालीभित्र पनि बहुमत, आरामदायी बहुमत साथ राजनीतिक स्थिरता चाहिँ चलाउन सकिँदो रहेछ। त्यसबाट प्रणाली आफैमा कुनै पनि पर्फेक्ट छैनन्, पात्रहरू महत्त्वपूर्ण रहेछन्। अब पात्रहरू यस्तै बनाउने हो भने मैले अघि तपाईँलाई एउटा सन्दर्भमा कमेन्ट गरेँ, मतलब भने, अब हामी एउटा प्रधानमन्त्रीलाई 2 वर्ष 3 वर्ष झेल्न सक्दैनौँ। जुन दिन गत वर्ष फागुन 3 गते प्रधानमन्त्रीले 2 वर्ष कार्यकाल पुरा गर्नुभएको थियो, नेपालको एउटा नामी पत्रिकाले अब अविश्वासको प्रस्तावको बाटो खुल्यो भनेर ठुलो न्युज बनायो। कुनै सन्दर्भ नै थिएन। हामीमा कस्तो त्यो बेचैनी थियो भन्ने कुरा त्यसले देखाउँछ। अनि त्यस्तो अवस्थाभित्र यो संस्कार र यो चाहिँ हाम्रो राजनीतिक चेतनाको लेभलमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, प्रधानमन्त्री बढी आदर्शको कुरा रहेछ, संसारभर कहीँ पनि त्यो सफल हुन नसकेको प्रणाली देखियो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति धेरै ठाउँमा धेरै मुलुकहरूले अवलम्बन गरेका छन्। के नेपाली समाज भिटो पावर सहितको राष्ट्रपति प्रणाली ठेग्न झेल्न तयार छ त? त्यसो भएर पहिलो कुरा यो यस विषयमा हामीले अतारिएर कुनै निर्णय गर्नुहुन्न भन्ने म ठान्छु। दोस्रो, अब धेरै प्रयोगको थलो नबनाउँ नेपाललाई। हामीले पटक पटक 70 वर्षमा 7वटा संविधान र चाहिँ अब यो प्रणालीले भएन भन्यो गर्न हामी आफू सक्दैनौँ, तर दोष प्रणालीलाई दिन्छौँ र जहिले पनि त्यसलाई एउटा चाहिँ बदल्ने कोसिस हुन्छ। गालिबको सायर जस्तो अब दाग चाहिँ निधारमा छ, अब ऐना पुछेर त के हुन्छ र, होइन? त्यस कारणले अब ऐना पुछ्ने भन्दा पनि आफ्नो निधारको दाग सफा गर्ने कुरा हो। ठिक ढङ्गले काम गर्न सक्दा भनौँ न, नेपाल जस्तो एकदम जटिल निर्वाचन प्रणाली हो नि त मिश्रित निर्वाचन प्रणाली, त्यहाँ पनि मेजोरिटी त ल्याउन सकिँदो रहेछ। यदि केही नेताहरूमा त्यो कहिल्यै नमेटिने तिर्खा, सत्ताको कहिल्यै नमेटिने तिर्खाले हुरहुर नपारेको भएदेखि त चल्थ्यो नि त यो सिस्टम त, यो सरकार त चल्थ्यो। त्यस कारणले चाहिँ म समस्या प्रणालीमा पनि होलान्, तर प्रणालीलाई क्रमशः व्यवहारको दौरानमा सुदृढ बनाउँदै जान सकिन्छ। समस्या चाहिँ म बढी पात्रहरूमा देख्छु। सायद आगामी दिनहरूमा जनताको बिचमा छलफल हुनुपर्ने विषय चाहिँ पात्रहरूको बारेमा पनि हो भन्ने लाग्छ।
एउटा छुटेको कुरा यहाँलाई चाहिँ त्यो नसोधिकन हाम्रो कुरा हुँदैन, त्यो के भने जति बेला पनि नेपालको राजनीति एउटा अस्थिरतातर्फ जुन अहिले देखिएको खालको छ, अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्यो भन्छन्, एक खालको बाहिर चाहिँ एउटा मान्यता नै सेट भएको छ, यस्तो बेलामा चाहिँ चलखेल बढ्छ, संयोगले उहाँ चाहिँ तपाईँ त्यही कुर्सीमा हुनुहुन्छ, त्यो हस्तक्षेपै म्यानेजमेन्ट गर्ने, सरकारी हिसाबले हस्तक्षेप म्यानेजमेन्ट गर्ने कुर्सीमा हुनुहुन्छ। अब यसमा दुईवटा कुरा के भनिदिनु भने के यस्ता हस्तक्षेपहरू बढाएका छन्, त्यो कुर्सीमा बसेर देखिन्छै देखिँदैन यी हस्तक्षेपहरू छन् भने त्यसलाई न्युट्रलाइज गर्न गभर्मेन्टले के गरिरहेको छ?
पहिलो कुरो, अहिलेका पछिल्ला विकसित घटनाक्रमहरू अथवा गएको 3-4 वर्ष यतापट्टिका घटनाक्रमहरू हामी राष्ट्रिय राजनीतिक पात्रहरूले नै र राष्ट्रिय राजनीतिक शक्तिहरूले नै गरेका निर्णयहरूमाथि आधारित घटनाक्रमहरू हुन्। त्यो चुनावी गठबन्धनको कुरा गर्नुहोस्, नेकपाको एकीकरणको कुरा गर्नुहोस्, अहिले उत्पन्न भएको सङ्कटको कुरा गर्नुहोस्, यी सबै कुराहरू मूलत हामी आफूद्वारा सृजित विषयहरू हुन्। आफ्नो थैलीको मुख खुला राख्नुभयो भने जो कसैले पनि हात हाल्छ। थैलीको मुख बलियो बाँध्ने हो भनेदेखि हामीले कसैलाई दोष लगाउनु पर्दैन। दोस्रो, मलाई गर्व के छ भने गएको अब नेपालको सन्दर्भमा सन् 2015 अथवा 2072 साल एउटा पानी ढलो जस्तो हो। त्योभन्दा अगाडिको इतिहास एक खालको छ। त्यस यतापट्टि नेपाली जनताले बाह्य हस्तक्षेपलाई निस्तेज र निष्प्रभावी पार्ने, आफ्ना मुद्दाहरूको फैसला आफै गर्ने र आफ्नो हिँड्ने बाटो, आफ्नो भविष्य आफै तय गर्ने गरिकन चाहिँ जनताको त्यो स्वनिर्णयको अधिकार, सार्वभौम अधिकार सुदृढ भएको अवस्था हो र विदेशी हस्तक्षेप चाहिँ निकै हदसम्म चाहिँ नियन्त्रणमा रहेको अवस्था हो। यद्यपि म निरपेक्ष ढङ्गले यसमा केही समस्या नै छैनन्, चासो नै छैन या कहीँ कतै त्यस्ता खालका चलखेलहरू हुने प्रयासहरू भएका छैनन् या भोलिका दिनहरूमा पनि हुने छैनन् म भन्दिनँ, तर हामीले त्यसलाई निकै हदसम्म तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, यो यत्रो ठुलै घटना हो नेपालको सन्दर्भमा, तर अन्तर्राष्ट्रिय समुदाय मौन बस्यो, त्यसलाई म सकारात्मक ठान्छु। तपाईँ अरू बेला हुन्थ्यो भनेदेखि विदेशका राजधानीहरूमा ठुल्ठुला बैठकहरू भइरहेका हुन्थे, कसरी मुलुकको नेपालको राजनीतिलाई चाहिँ ड्राइभ गर्ने भनेर। हामी त्यो कुरालाई रोकेका छौँ,
यहाँका होटलमा पनि अकुपेन्सी दर बढ्थ्यो।
बढ्थ्यो, हामीले त्यसलाई रोकेका छौँ। यो के हुन्छ भन्दाखेरि मार्टिन लुथर किङले भनेका छन्, तपाईँ जबसम्म ढाड कुप्रो पार्नुहुन्न नि, कोही पनि तपाईँमाथि भुइँ चढ्न सक्दैन। नेपालले ढाड कुप्रो पार्न चाहिँ छोडेको छ, त्यस भएर सजिलै भुइँ चढ्न सजिलो छैन। त्यस कारणले यो अतिरञ्जित ढङ्गले जे कुरामा पनि बाह्य हस्तक्षेपहरू देख्ने कुरालाई चाहिँ हामीले तथ्यहरू भेटिँदा, तथ्यहरूले पुष्टि गर्दा त त्यसमा छलफल गर्नै पर्छ। मैले चाहिँ त्यो निकै हदसम्म कमजोर बन्दै गरेको, बाह्य हस्तक्षेप र चलखेलहरू कमजोर बन्दै गरेको र नेपाली जनताले आफ्नो फैसलाहरू आफै गर्दै गरेको देखिरहेको छु।